अभियन्ता श्री सुरज महर्जनज्यूलाई संक्षिप्तमा, अत्यन्तै संक्षिप्तमा सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जोजोलपा सबैलाई। आदिवासी एकता जिन्दाबाद, मधेस एकता जिन्दाबाद, नेवा एकता जिन्दाबाद। आज उपस्थित सबै साथीहरूलाई यो नेवाहरूको भूमिमा हार्दिक स्वागत गर्दछु। संक्षिप्तमा कुरा राख्ने बेला म विषय प्रवेश अहिले नै गर्न चाहन्छु। यो राज्यले गरेको कार्य जुन लोकसेवाको विज्ञापन, यो एउटा सानो पाटो मात्र हो। राज्यले नियोजित रूपमा हामी नेपालका आदिवासी, जनजाति, मधेसी र शिल्पी समुदायलाई जानी जानी यो राज्यबाट विस्थापित गर्न खोजिएको छ। राज्यको संविधान, राज्यको कानुन हेर्ने बेला हामीलाई दोस्रो दर्जाको नागरिक बनाएको छ। यही विषयमा गुठीको जुन विधेयक आएको छ त्यसले नेवा समुदायलाई विस्थापित गर्न खोजेको थियो र हामी नेवाहरूले यही माइतीघर यो फिब क्षमा लाखौं नेवाहरू जम्मा भएर यो सरकारको विरुद्धमा गुठी विधेयक ल्याउने यो सरकारको विरुद्धमा उभिएर सरकारलाई यही ठाउँबाट हामीले च्यालेन्ज गरेका थियौँ। यो गुठी विधेयक ल्यायो भने यो सरकारलाई हामी थाल्छौँ भनेर सरकारलाई भनेका थियौँ। र आज यो लोकसेवा आयोगले हामी नेवा मात्र होइन, सबै आदिवासी, मधेसी, जनजाति लगायत यो राज्यले हेपिएको, यो राज्यले दोस्रो दर्जाको नागरिक ठानेको हामी हाम्रो समुदायलाई प्रशासनबाट विमुख गर्नको लागि ल्याइएको यो लोकसेवाको विज्ञापनको विरुद्ध हामी आज यता उभिएका छौँ। र यो राज्यले सुन्दैन भने यहाँ नेवाहरू मात्र होइन, अब सबै आदिवासी, जनजाति, मधेसीहरू सबै मिलेर यो राज्यको विरुद्धमा हाम्रो समान अधिकारको लागि उठ्नको लागि हामी तयार भएर आएका छौँ। हामीले के बुझ्नु पर्छ भन्दाखेरि यो लोकसेवाको जुन संस्था छ, यो लोकसेवा होइन, यो बाहुन सेवा हो। किनकि यसको प्रश्नपत्र प्रश्न बनाउने पनि त्यही बाहुन समुदायको, यसको जाँच गर्ने पनि त्यही बाहुन समुदायको र पछि आएर इन्टरभ्यू लिने पनि यही बाहुन समुदायको। भनेपछि हामीले जति नै जाँच दिए पनि उनीहरूले आफूले 80% जुन यो प्रशासन क्याप्चर गरेको छ, उहाँहरूले यो सबै बाहुन तन्त्रले गर्दा भएको छ। हामीले 2 गतेको जुन बन्द त्यो फिर्ता त लिएका छौँ यो बाढी पीडितले गर्दा, तर हामी यो राज्य सत्तामा रहेको मन्त्रीज्यूहरूलाई भन्न चाहन्छौँ, हामीले बन्द त फिर्ता गरेका छौँ, तर तपाईँहरूको मन्त्री क्वार्टरमा आएर कर्फ्यू लगाउनुको लागि हामी सबैजना तयार छौँ भन्दै म यो आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सुरज महर्जनज्यूलाई। अब म विलम्ब नगरिकन फेरि पनि अब पानी पनि विश्राम हुँदैछ, हामीसँग नृत्यहरू पनि छन्, हामीसँग कविताहरू पनि छन्, हामीसँग संसदमा बोल्ने आदरणीय नेताज्यूहरू यहाँ हुनुहुन्छ। पूर्वको किराँत समुदाय लिम्बुवानको क्षेत्रबाट काम गर्दै आउनुभएका किराँत लिम्बूहरूको साझा संगठन किराँत याक्थुम चुम्लुङका सदस्य अध्यक्ष योगराज होनेम लिम्बूज्यूलाई संक्षिप्तमा बनाइराखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
न्याय, समानता र खोसिएको अधिकार पुनः प्राप्त गर्नको लागि उपस्थित आदरणीय आन्दोलनकर्मी साथीहरू, सेवारो र म अभिवादन टक्र्याउन चाहन्छु। पछिल्लो समयमा देश, शासकवर्ग र राज्य प्रतिगमनतर्फ गइरहेको छ। त्यसैको एउटा उदाहरण हो यो लोकसेवा आयोगको विज्ञापन, असमावेशी विज्ञापन। यस विज्ञापनको विरुद्धमा र यस विज्ञापन के अरे कमजोरीमा, विज्ञापनको कमजोरीहरू र विज्ञापनको यो असंवैधानिक तत्त्वहरू सम्पूर्ण रूपमा विश्लेषण छलफल भएर अगाडि आइसकेको छ। त्यही कारणले गर्दाखेरि हामीले यसबारेमा धेरै चर्चा परिचर्चा गर्न जरुरी छैन। त्यसैले यो असंवैधानिक, असमावेशी, असामाजिक पनि।
भन्नुपर्छ यसलाई। र कुनियतपूर्वक यो जुन विज्ञापन आएको छ यो खारेज हुनुपर्छ र सच्याएर पुनः समानुपातिक समावेशी आरक्षणको जुन अहिले विद्यमान व्यवस्था छ त्यो व्यवस्था अनुरूप पुनः विज्ञापन अगाडि आउनु पर्दछ भनेर हामी माग गर्दछौँ र त्यसैको लागि हामी आन्दोलनरत भइरहेका छौँ। यो सच्याएर आएन भने हामी फेरि लोकसेवा आयोग मुर्दाबाद भन्ने नारा लाएर फेरि हामी अगाडि बढिरहनेछौँ र आन्दोलन हामी जारी गरिरहनेछौँ। अहिले राज्य संयन्त्र मात्र होइन, देशको सरकार प्रमुख पनि यो सामाजिक जुन हाम्रो के अरे विविधता छ, बहुलता छ, बडो असंवेदनशील भएर प्रस्तुत भएको छ, अराजक भएर प्रस्तुत भएको छ। त्यसलाई हामीले उहाँहरूले व्यक्त गरेको स्विमिङ पुलको उदाहरणहरूबाट पनि देख्न सक्छौँ। यस्ता असंवेदनशील र असामाजिक सरकारले यो लोकसेवा आयोगको जुन विज्ञापन जुन एउटा रूपमा अगाडि बढाएको छ यो सच्याएन भने यो हाम्रो आन्दोलनले सच्याउनको लागि तपाईँ हामी सम्पूर्ण रूपमा यो सडक कब्जा गरेर हामी अगाडि बढ्नुपर्ने भएको छ। म त्यसको लागि अपिल गर्न चाहन्छु। आरक्षण मास्न पाइँदैन, लोकसेवा आयोग मुर्दाबाद। र यो आरक्षण मास्ने एउटा के भन्छ विचार दिने लालबाबु पण्डित मुर्दाबाद भन्दै हाम्रो यो आन्दोलन अगाडि बढ्नेछ, जारी रहनेछ। र यो आरक्षणको व्यवस्था यो जुन चाहिँ सामाजिक सद्भाव एउटा निर्माण गर्ने एउटा रूप पनि हो र समावेशी समानुपातिक एउटा व्यवस्थाको रूप पनि हो। समानुपातिक समावेशी हामीले आन्दोलन गरेर स्थापित गरेको एउटा मुद्दा हो र यो मुद्दा यसरी खेलवाड गरियो भने हामी कदापि सहने छैनौँ र यसलाई हामी भत्काएर छोड्नेछौँ, सच्याएर छोड्नेछौँ र आरक्षणलाई स्थापित गरेर अगाडि बढ्नेछौँ भन्ने म आफ्नो कुरा राख्दै म पुनः आन्दोलनकारी साथीहरूलाई यो न्यायको आन्दोलन, यो समानताको आन्दोलन, हामीले प्राप्त गरेको अधिकार खोसिएकोलाई पुनः प्राप्ति गर्ने आन्दोलनमा सक्रिय ढङ्गले अगाडि आउनको लागि अपिल गर्दै मेरो मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद। सेवारो अभिवादन।
धेरै धेरै धन्यवाद सेवारो योगराज योनाम लिम्बुज्यूलाई। अब म संक्षिप्त
उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो मुलुकमा बसोबास गर्ने 21 लाख विश्वकर्मा समुदायको न्यानो समावेशी अभिवादन। हामीले आज आरक्षण मागेका छैनौँ, आरक्षण खोज्दैछौँ। खोज्न त्यति सजिलो छैन। हामीलाई पानी, घाम, वर्षा केहीले पनि हामीले रोक्न सक्दैन, किनभने आजसम्मको स्थितिमा 91% आरक्षण 9%ले कब्जा गरेर राखेको छ। 9% विरुद्धको हामीले आरक्षण आज खोज्दैछौँ। हामीलाई हावा हुन्डरी कसैले रोक्न सक्दैन र विश्वकर्मा समाजको यसमा गम्भीर गम्भीर ध्यान आकर्षण गर्दछौँ। नेपाल सरकारको आदरणीय प्रधानमन्त्री, हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई म के भन्छु भने हामीलाई आरक्षण नदेऊ, ल आरक्षण नदेऊ। हाम्रो संविधानले दिएको समावेशी सहभागिता गर्न सक्छ। 285 जना न्यायाधीश छ, कतिजना किन आदिवासी छन्, कतिजना जनजाति छन्, 15% पनि छैन। 248 जना ती 9%ले कब्जा गरेर राखेका छन्। न्याय कहाँबाट हुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ भर्खरै एकजना वक्ताले भन्नुभयो दोस्रो दर्जाको नागरिक, हामी त दोस्रो दर्जाको नागरिक पनि छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूसँग विश्वकर्मा समाजको प्रतिबद्धता जाहेर गर्दै यस आन्दोलनले सफलता प्राप्त गरोस् भन्ने कामना साथ मेरो छोटो कुरा यही समाप्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। युद्धमा उभिनुभएका 42 महिना जेलमा बसेर थारू आन्दोलनलाई सङ्गठित गर्दै आउनुभएका, पछिल्लो समयमा अब थारूहरूलाई विभेदका विरुद्ध सडकमा उतार्न तल्लीन रहनुभएका आदरणीय नेता, थारू तथा आदिवासी जनजाति नेता लक्ष्मण थारूज्यूलाई संक्षिप्तमा आफ्नो मन्तव्य राखिदिन आउन म हार्दिक अनुरोध गर्दछु सबै थारूहरूको समुदायको तर्फबाट।
धन्यवाद। आज यो हाम्रो यो बर्खाको बेला पनि उपस्थित सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई म अभिवादन गर्न चाहन्छु। हामीलाई लाग्थ्यो 2046 सालको जनआन्दोलनमा हामी लोकतन्त्रको लागि लड्यौँ, बहुदलीय व्यवस्थाको लागि लड्यौँ र हामीले रगत बगायौँ। तर यहाँका शासकहरू आफ्ना घर बनाउने, बच्चाहरूलाई विदेश पढाउने, व्यक्तिगत सम्पत्ति कमाउने अवसरको रूपमा प्रयोग गरे। हाम्रो 46 सालको हाम्रो बलिदान खेर गयो। हामीलाई बन्दुक बगाइयो जनयुद्धको नाममा। करिब 15,000 आदिवासीहरू बलिदान गरे, शहीद भए। 2000 दोस्रो जनआन्दोलनमा यही आदिवासीहरूले, यही मुस्लिमहरू, यही मधेसीहरूले रगत बगायौँ हामीले फेरि हाम्रा सन्ततिहरूलाई गणतन्त्र ल्यायौँ भनेर खुसी भयौँ। हामीलाई हाम्रै समुदायलाई चुनेका मान्छेहरूले नयाँ संविधान हाम्रो लागि बनाउन भनेको फेरि हाम्रो लागि फाँसी झुन्ड्याएर राखेका छन्। खातेहरूको सत्ता यस्तै हुन्छ। खाते प्रधानमन्त्री भएपछि यस्तै सत्ता हुन्छ। खातेहरूलाई यो थाहा छैन, यो देशमा आन्दोलन बाँकी छ थाहा छैन। यो देशका शासकहरू खाते हुन्। यिनका दिमागमा बुद्धि भएको भए यो देशका जनताले के किन बलिदान गरे थाहा हुन्थ्यो। र हामी आज यही आन्दोलन मार्फत तपाईँहरू सबैलाई यहाँ यो वर्षाको बेला पनि यहाँ उपस्थित गरायौँ। र म अन्तमा यही भन्न सक्छु साथीहरू, आन्दोलन बाँकी छ, क्रान्ति बाँकी छ, विद्रोह बाँकी छ, त्यो सिंहदरबारको गेट तोड्न बाँकी छ। हामीले बगाएको पसिनाले बनेको थियो सिंहदरबार। यी शासकहरूले सोचे होलान् यिनी कमजोर छन् र मण्डलामा सभा गर्दैछन्, एक दिन यहाँबाट हामी हुइकिएर त्यो तिम्रा निषेधाज्ञा तोड्ने हामी तागत राख्छौँ। हामीलाई अधिकार दिएनौ। लोकसेवा आयोगको असंवैधानिक यो भर्ती केन्द्रलाई बन्द गरिएन भने हामी त्यो पिआइसिसीको गेट पनि भत्काउँछौँ साथीहरू। यसो भन्दै गर्दा हामीलाई यिनीहरूले आतंककारी देख्छन्, मान्छे मार्ने जत्था देख्छन् र हामीलाई त्यो निर्दोष मान्छेहरूलाई झुट्टा मुद्दा लगाएर 42 महिना जेल कोचिन्छ। निर्दोष थारूको छोरा निर्वाचित भयो रेशम चौधरी आज जेलमा छन्, आजीवन कारावासको मुद्दा सुनाइएर, फैसला सुनाइएर। हामी कदापि मान्न तयार छैनौँ। पुलिस प्रशासनका केही सिआइडी साथीहरू हुनुहुन्छ, सुन्नुहोला, केपी ओलीलाई सुनाइदिनु होला, साथीहरूलाई सुनाइदिनुहोस्। आउँदैछ आदिवासीहरूको भेल आउँदैछ। यो देशको मधेसी, दलित, मुस्लिम, थारू आदिवासीहरूको एउटा भेल आउँदैछ। समयमा सचेत भएन भने तिमीहरूको चुटकिला सुनेर हामी बस्दैनौँ। हामी आफ्नो अधिकार सिंहदरबारबाट खोसेर लिन्छौँ। यही कुरा राख्दै यो आन्दोलन निरन्तर अगाडि जाओस्। 25 लाख थारूहरू यो आन्दोलनमा सहभागी हुने प्रतिबद्धता जनाउँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय थरुहट।